सजिलो छ, बुझ्यो जिन्दगी धेरै सजिलो छ। पहिला बुझ्न त आउँछ, बुझ्दै जानुहोस् अझ गाह्रो हुँदै जान्छ। तर त्यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यहाँ भर पर्छ। साँच्चीकै तपाईँले सहज रूपमा सोच्दै जानुभयो भने जिन्दगी सहजै हुन्छ। तर त्यसलाई तपाईँले एकदमै अप्ठ्यारो तरिकाले, गाह्रो तरिकाले फिल गर्नुभयो भने जिन्दगी एकदमै गाह्रो हुँदै जान्छ। त्यो तपाईँको सोच हो, यानि कि जिन्दगी भनेकै सोचको खेल हो। यो खेलले जिन्दगीलाई साँच्चीकै राम्रो पनि बनाइदिन सक्छ, नराम्रो पनि बनाइदिन सक्छ। हामी कुरो गर्दै थियौँ त्यो पोजिटिभ थटलाई कसरी चिन्ने। पोजिटिभ थटलाई चिन्नको लागि धेरै सजिलो बाटो छ। त्यो हो, positive thought is always connected with 5W plus 1H। पाँचवटा डब्लु र एउटा एच त्यो भित्र कनेक्ट गर्नुहोस्। हामीले गुगलमा सबथोक देख्न सक्छौँ। डब्लु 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 यानि कि तिनवटा डब्लुभित्र सारा विश्व ब्रह्माण्डलाई हामीले, बाहिरको सर्फेसलाई हामीले देख्न सक्छौँ, त्यसलाई हामीले बुझ्न सक्छौँ। तर हामीभित्रको अन्तर्मनको डिजायरलाई, हामीभित्रको अन्तर्मनको दुनियाँलाई त्यसले डब्लु डब्लु डब्लुले नाप्न सक्दैन। जीवन वृत्ताकार, एउटा जीवन लम्बाइ, चौडाइ र उचाइ मात्र नभएर एउटा गहिराइभित्र पनि छ। जीवनको गहिराइपनलाई बुझ्नको लागि, जीवनलाई साँच्चैकै सम्झनको लागि पाँचवटा डब्लु र एउटा एचलाई त्यो पोजिटिभ थटमा कनेक्ट गर्नुहोस् त। कुनै पनि काम, कुनै पनि थट तपाईँको माइन्डमा आयो भने यो किन आयो होला, यो कहिले यो थट आयो होला, यो कसरी थट आयो होला, यो थटलाई मैले कसरी हटाउन सक्छु, यानि कि किन, कहाँ, कहिले, के, कसरी, हैन, यी कुराहरूले त्यसलाई प्रश्न गर्दै जानुहोस्। त्यो थटलाई प्रश्न गर्दै जानुहोस्। त्यो प्रश्न गर्दै गर्दै जानुभयो भने यदि त्यसले सहज उत्तर दिँदै गयो भने त्यो पोजिटिभ थट हो। यदि त्यसले सहज उत्तर दिँदै जान सकेन, बिचमा जिगज्याकिङ भइदियो भने यानि कि त्यो के हो त, नेगेटिभ थट हो। त्यसले गर्दा नेगेटिभ थट टेम्पोररी हुन्छ, त्यसको लङ भिजन हुँदैन। पोजिटिभ थट लङ भिजनेबल हुन्छ, त्यो पर्मानेन्ट हुन्छ। त्यसले पर्मानेन्ट तरिकाले जिउनको लागि त्यो हरेक थटहरूमा हामीले 5W र 1H को लिङ्कलाई हामीले जोड्न सक्यौँ र त्यसलाई बुझ्न सक्यौँ भने साँच्चीकै जिन्दगी सफल हुन्छ, सबल हुन्छ। र जिन्दगीलाई सफल र सबल बनाउनको लागि वास्तवमा त्यो कसको हातमा भर पर्छ त? हाम्रै हातमा भर पर्छ। तर हामी यति बिग्रिएका छौँ कि हामीले आफूले आफूलाई कहिल्यै पनि खोजेनौँ, हामीले आफूले आफूलाई कहिल्यै पनि चिनेनौँ। हामीले हरेकलाई चिन्ने प्रयास गऱ्यौँ, बाहिरको दुनियाँलाई हामीले चिन्दै गयौँ, यानि कि हामी बाहिरको दुनियाँमा भुल्दै गयौँ, बाहिरको रसरङ्गमा हामी भुल्दै गयौँ, बाहिरको गुलियोमा मोहमा हामी भुल्दै गयौँ र त हामी बर्बाद भयौँ। वास्तवमा चिन्नु पर्थ्यो त आफूले आफूलाई, वास्तवमा बुझ्नु पर्थ्यो त आफूले आफूलाई, तर पनि हामीले कहिल्यै पनि आफूले आफूलाई बुझेनौँ, कहिल्यै पनि आफूले आफूलाई चिनेनौँ र यो चिन्न नसक्नुकै परिणति आज हामीले भोगिरहेका छौँ। हामीले हरेकमाथि विश्वास गर्छौँ, हामीले हरेकमाथि विश्वास गर्ने बानी बसाएका छौँ, तर आफूमाथि हामीले कहिले विश्वास गरेका छैनौँ। हामीलाई परिवारमाथि विश्वास छ, छोरामाथि विश्वास, छोरीमाथि विश्वास, श्रीमतीमाथि विश्वास, बाउमाथि विश्वास, आमामाथि विश्वास, साथीभाइमाथि विश्वास, हरेकमाथि विश्वास छ। त्यो विश्वासको मापदण्ड हामीले फुल रूपमा डिभोटेड गरिरहेका छौँ अरूमाथि। तर हामी आफूमाथि कति विश्वस्त छौँ, कहिले हामीले आफूले आफूलाई मापन गऱ्यौँ? गरेनौँ। यही नै दुर्भाग्य हो हाम्रो लागि। विश्वास अरूमाथि होइन, विश्वास सदैव आफूमाथि गर्नुपर्छ। हो, अरूमाथि विश्वास पुरा होइन, त्यसको पनि मापदण्ड छ। ठिक छ, 10%, 20%, 30%, 40%, 50%, 60%, 70%, 90%, ल ठिक छ, 99% हामी विश्वास गर्न सकौँला। तर 100मा 100 हामीले यदि कसैमाथि विश्वास गऱ्यौँ भने सोच्नुहोस्, हामी त्यहाँ फेल खान्छौँ। किनकि विश्वास अरूमाथि होइन, विश्वास पहिले खुद आफूमाथि गर्ने गर। आफूमाथि कति कन्फिडेन्ट छौँ, हामी आफूमाथि थोरै पर्सेन्ट कन्फिडेन्ट छौँ र अरूमाथि हामी टोटलमाथि उसमाथि विश्वास गऱ्यौँ भने हामी धोका खान्छौँ। पहिला हामी आफू कति सक्षम छौँ, कति सबल छौँ, कति क्यापेबल छौँ, त्यो कुरा हामीले आफूले आफूलाई जाँच्नुपर्छ। त्यो जाँच्नको लागि हामीले हाम्रो माइन्ड पावरलाई कति क्रिएटिभ बनाइसकेका छौँ, हामीभित्र त्यो कति क्रिएसन पावर छ, त्यो क्रिएसन पावर हामीले कुन रूपमा अगाडि बढाएर त्यो कुरामा हामी ध्यान दिनुपर्छ। त्यसले गर्दा एउटा भनाइ छ, जसले अरूमाथि शतप्रतिशत विश्वास गर्छ त्यो खाडलमा फ्याँकिन्छ, जसले आफूमाथि शतप्रतिशत विश्वास गर्छ त्यो सधैँ उकालो चढ्छ। त्यसले गर्दा हामी उकालो चढ्ने यात्रामा छौँ या ओह्रालो झर्ने यात्रामा छौँ, त्यो हात कसको छ? त्यो हाम्रै हातमा छ। तर तैपनि हामी अरूलाई दोष दिइरहेका छौँ, फलानुले मलाई बिगार्यो, फलानुले मलाई सतायो, फलानुले मलाई एउटा नराम्रो अवस्थामा पुर्यायो। यो वास्तवमा हाम्रो मूर्खता हो। कहिल्यै पनि अरूले हामीलाई फसाउँदैन, कहिल्यै पनि अरूले हामीलाई दुःख दिँदैन, कहिल्यै पनि अरूले हामीलाई धोका दिँदैन। धोका दिन्छ त कसले? आफूले आफूलाई धोका दिन्छ। किन? किनकि उसले आफूले आफूलाई चिन्न सकेन, उसले आफूले आफूलाई खोज्न सकेन, उसले आफूले आफूलाई बुझ्न सकेन। त्यसले आउनुहोस्, गहिरेर बुझ्नुहोस् वास्तवमा जीवन के हो, जीवन के को लागि हो, हामी साँच्चीकै यो धरतीमा किन आयो होला? कल्पना गर्नुहोस्, हामी आमा गर्भमै हामी मरेको भए पनि त हुन्थ्यो, हामी जन्मदै हामी मरेको भए पनि हुन्थ्यो, हामी आजसम्म किन बाँच्यौँ होला? कल्पना गर्नुहोस्, साँच्चीकै यो गहिरो रहस्य छ। हामी आजसम्म बच्दै आउनुको, बाँच्दै आउनु पछाडि पनि एउटा रहस्यमय कारण छ। साँच्चीकै यो प्रकृतिले हामीलाई केही गर्न सिकाइरहेको छ, केही गर्न लगाइरहेको छ, भगवान्ले हामीलाई केही गर्ने बाटो देखाइरहेका छ। साँच्चीकै हामी त्यो गर्ने प्रयासमा छौँ। मानव जुनी तब मात्र सार्थक हुन्छ जब उसले साँच्चीकै आफूलाई चिनेर अरूलाई चिनाउने प्रयास गर्छ। आफूले आफूलाई नचिनेर अरूलाई चिनाउने प्रयास गर्नु त्यो मूर्खता हो। यो दुनियाँ भिडमा रहन चाहन्छ, यो दुनियाँ भिडमा हराउन चाहन्छ। भिडमा रम्न चाहने त्यो भेडा हो, भिडमा रम्न चाहने त्यो भेडा हो। भिडमा ताकत छैन, भिडमा त्यहाँ पहिचान पनि छैन। पहिचान त त्यहाँ छ जहाँ एक्लो हुन्छ, जहाँ एक्लो रूपमा आफूले आफूलाई मान्छेले खोज्ने प्रयास गर्छ। हजारौँ मान्छेको भिडमा तपाईँ पनि त्यही भिडमा लाग्नुभयो भने तपाईँको त्यहाँ अस्तित्व रहँदैन। हजारौँ हजारौँ मान्छेहरू एक लाइनमा एक भिडमा हिँडिरहेको छ, तर तपाईँ फरक लाइनमा फरक तरिकाले हिँड्नुभयो भने तपाईँको त्यहाँ अस्तित्व रहन्छ। तर हामी फरक तरिकाले बाँच्न चाहन्नौँ, हामी अरूभन्दा फरक तरिकाले जिउन चाहन्नौँ, हामी अरू जस्तै हुन चाहन्छौँ, यानि कि हामी आफू जस्तो बन्न चाहन्नौँ, हामी अरू जस्तै बन्न चाहन्छौँ। हाम्रो परिचय अरूसँग जोडिएको छ। हाम्रो परिचय वास्तवमा हामी आफ्नो जस्तो हुनुपर्थ्यो, त्यो परिचय अरू जस्तो भइरहेको छ र त जिन्दगी यहाँ बेहाल भइरहेको छ। त्यसैले आफू जस्तो आफ्नो परिचय बनाउनको लागि, आफ्नो छुट्टै पहिचान बनाउनको लागि आफ्नो छुट्टै अस्तित्व जोगाउनको लागि जिन्दगी एउटा सहज खेल होइन। यो खेल्न सिक्नुपर्छ। यो डरलाग्दो खेल पनि हुनसक्छ। त्यसले गर्दा यो खेलमा सङ्घर्ष गर्न सिक्नुपर्छ। हो, सङ्घर्ष नै जिन्दगी हो, जिन्दगी नै सङ्घर्ष हो। यो सङ्घर्षको पाठ हामीले यहाँ सिक्नुपर्छ। मलाई यति बेला एउटा एक कुरा याद आयो। देवता पनि खुसी हुन्छन् धुपधार दियो भने, देवता पनि खुसी हुन्छन् धुपधार दियो भने, मान्छेको त के कुरा अझ प्यार दियो भने, गाह्रो छैन सफल हुन चोट सहँदै गएपछि, पत्थर पनि पुजिन सक्छ आकार दियो भने। ल हेर्नुहोस् त, एउटा पत्थर जुन खोलामा, जुन बगरमा मिल्किरहेको छ, हजारौं पत्थरहरू मिल्किरहेका छन् बगरमा, त्यसको कुनै अस्तित्व छ? छैन। जहाँ मान्छेहरू लात हानिरहेका छन्, जहाँ मान्छेहरू थुकिरहेका छन्, जहाँ मान्छेहरू दिशा पिसाब गरिरहेका छन्, जहाँ फोहोरको लेपन भइरहेको छ, त्यसको कुनै अस्तित्व छैन। वर्षौं वर्षदेखि ती बगरहरूमा ती पत्थरहरू बेवारिस अवस्थामा रहिरहेका छन्, त्यसको कुनै अस्तित्व छैन। तर जब ती बगरहरूमा मिल्किएका ती पत्थरहरूमा एउटा कारिगर जब त्यहाँ खोज्दै जान्छ अनि उसको नजरमा कुनै एउटा पत्थर फेला पर्छ, जब त्यो पत्थरलाई उसले जब हातमा लिन्छ र उसले आफूसँग भएको छिना र हतौडाले त्यो पत्थरलाई जब उसले खोप्न सुरु गर्छ, यदि खोप्दै जाँदाखेरि त्यो पत्थर बिचमा टुट्यो भने त्यसको अस्तित्व विहीन हुन्छ, त्यो धुलो भएर जान्छ। तर यदि त्यो टुटेन, त्यसले हजारौँ छिना र हतौडाको चोट सहन सिक्यो भने, सहन सक्यो भने त्यो पत्थर एउटा मूर्तिको रूपमा दर्ज हुन्छ। अनि त्यो मूर्ति के त्यो बगरमा हुन्छ? अनि त्यो मूर्तिले विराजमान हुने ठाउँ पाउँछ मन्दिरमा। जब त्यो मूर्ति मन्दिरमा विराजमान हुन्छ अनि त्यो मूर्तिले धूप पाउँछ र श्रद्धा पाउँछ, आस्था पाउँछ र त्यसले छुट्टै महत्त्व पाउँछ र त्यो मूर्ति भगवान भनेर पुजिन्छ। सबैको श्रद्धा र आस्था र विश्वास त्यहाँ हुन्छ। एउटा जब पत्थरले चोट सह्यो भने त्यो मूर्ति बनेर मन्दिरमा गएर पुजिन्छ भने हामी त मान्छे हो, हामी मान्छेले चोट सहन सिक्यौँ भने, सङ्घर्षमा खारियौँ भने के साँच्चै भगवान बन्न सक्दैन? के साँच्चै हाम्रो जीवनमा त्यो स्वर्गीय आनन्द आउन सक्दैन? पक्कै पनि सक्छ होला। तर हामी सङ्घर्षबाट विचलित हुन्छ। हामी तुरुन्त तुरुन्तै आफ्नो सपनाहरू पुरा गर्ने प्रयासमा जम्प गरिरहेका छौँ। त्यो जम्प गर्दै जाँदाखेरि हामीले आफूले आफूलाई बिर्स्यौँ, त्यो समयलाई हामीले बुझ्न सकेनौँ। रातारात करोडपति बन्ने, रातारात अरबपति बन्ने ध्यानमा आजको मान्छे लागिरहेको छ। के त्यसरी के त्यो सङ्घर्षको एउटा वास्तविक श्रृङ्खला हो? होइन। सङ्घर्ष हरेक स्टेप वाइज हुन्छ, हरेक स्टेप वाइज स्टेप वाइज त्यो सङ्घर्ष अगाडि बढ्नुपर्छ। त्यो सङ्घर्ष दीर्घकालको लागि हुन्छ, त्यो सङ्घर्ष पर्मानेन्ट हुन्छ र त्यो सङ्घर्ष कन्टिन्युटी हुन्छ। जहाँ कन्टिन्युटी हुँदैन त्यहाँ त्यो सङ्घर्षको कुनै अस्तित्व